घन्टीका उम्मेद्वारहरूलाई जिताइरहँदा, विश्वास गरिरहँदा यो 5 वर्षसम्म उहाँहरूले केही काम गर्नु भएन भने फेरि हामीले मत परिवर्तन गर्नुपर्छ। जसरी अहिले तपाईँहरू मत परिवर्तन गर्न तयार हुनुहुन्छ। जय घन्टी, जय घन्टी। यतिका धेरै जनाको उपस्थिति देख्दा केही बोल्नुपर्छ भन्ने लागेर बोल्न गइरहेको छु। र अब यो पटक अर्घाखाँचीमा पहिलो पटक घन्टी बज्दैछ हो, र अर्घाखाँचीमा बज्ने घन्टी प्युठानसम्म सुनिनुपर्छ, रूपन्देहीसम्म सुनिनुपर्छ, दाङसम्म सुनिनुपर्छ, गुल्मीसम्म सुनिनुपर्छ, यो देशभरि सुनिनुपर्छ। र अहिले अर्घाखाँचीले एउटा यस्तो इमान्दार सांसद पाउँदैछ। अझ म त भन्छु सांसद मात्र होइन, उहाँलाई मन्त्री पनि बनाउनु पर्छ, त्यो क्षमता उहाँले राख्नुहुन्छ। मेरा मित्र हरि भुसाल, उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको जित सुनिश्चित छ, यो अर्घाखाँचीको यो भिडले त्यो देखाइसकेको छ। तपाईँहरूलाई भन्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईँहरूको मनमा घन्टीले राज गरेको छ या छैन त्यो थाहा छैन, तर यो चोटि तपाईँहरूको यो उपस्थितिले परिवर्तन अवश्य खोजेको छ, अवश्य परिवर्तन खोजेको छ र त्यो परिवर्तनको सम्भाग तपाईँहरू बन्नुहुनेछ भन्ने कुरामा दुई मत छैन। अब अर्घाखाँचीमा बज्ने घन्टीले भ्रष्टाचारको अन्त्य गरोस्, भ्रष्टाचारको अन्त्य गरोस् र त्यो भ्रष्टाचारीको पनि अन्त्य गरोस्, पुराना दलहरूको राजको अन्त्य गरोस्, त्यो म यहीँबाट शुभकामना दिन चाहन्छु। घन्टीका उम्मेद्वारहरूलाई जिताइरहँदा, विश्वास गरिरहँदा यो 5 वर्षसम्म उहाँहरूले केही काम गर्नु भएन भने फेरि हामीले मत परिवर्तन गर्नुपर्छ। जसरी अहिले तपाईँहरू मत परिवर्तन गर्न तयार हुनुहुन्छ, जसरी तपाईँहरू अहिले हरिजीलाई जिताउनका लागि लागि पर्नु भएको छ, 5 वर्षसम्म हरिजीले केही काम गर्न सक्नु भएन भने त्यसपछि हरिजीको राजनीति समाप्त गर्ने काम पनि यही भिडले गरोस्। र हरिजीलाई म आफ्नो 5 वर्षको, यदि तपाईँ जित्नुभयो भने 5 वर्षको त्यो अवधि भुइँ मान्छेको छोरा भएर अगाडि बढ्नुहोला, नेता होइन। आफ्नो अवस्था भन्दा पनि जनताको अवस्था परिवर्तन गर्नतिर लाग्नुहोला, गरिब दिनदुखीको सहारा बन्नुहोला, नीति निर्माण तहमा पुग्दै हुनुहुन्छ त्यस्तो नीति बन्नुहोला। तपाईँका अर्घाखाँचीमा दबिएका आवाजहरू संसद हलसम्म गुन्जिउन्। जुन आशाले म यहाँ उभिएर हरिजी तपाईँका लागि भोट माग्दैछु, मलाई मात्र होइन तपाईँका जनताहरूलाई पनि तपाईँले निराश नबनाउनु होला। र त्यो छुट छैन, निराश बनाउने छुट छैन। र आज म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि पदमा छैन, कुनै पनि पदमा छैन र म एउटा स्वतन्त्र भएर पनि किन घन्टीलाई जिताउनु पर्छ, किन घन्टीमा भोट हाल्नुपर्छ भनेर लागेको छु भने म एउटा सचेत नागरिक हो र अहिले परिवर्तन चाहन्छु। त्यही कारणले म लागेको छु। अहिले यो चोटि पनि हामीले अवसर गुमायौँ भने नि फेरि 5 वर्ष कुर्नुपर्छ। त्यो 5 वर्षसम्ममा यिनीहरूले भ्रष्टाचार गरेर यो देशलाई डुबाइसक्छन्। यति भन्दै यहाँबाट बिदा हुन्छु। जय घन्टी, जय घन्टी, जय घन्टी।